दर्शकवृन्द, चर्चित समाजसेवी तथा टिकटकर गिभिना मगरको आमा 55 वर्षीय धनकुमारी बुढालाई चाहिँ हिजो बेलुका यही ठाउँमा, यही जेब्रा क्रसमा चाहिँ एउटा टिप्परले ठक्कर दिँदा चाहिँ घटनास्थलमै मृत्यु भएको छ।
यहाँ स्कुटर राख्न नपाउँदै उतातिर आमालाई त्यस्तो भएछ, ट्रकले हानेछ। अनि फेरि राति फेरि त्यस्तो भयो।
दर्शकवृन्द, हिजो जुन 7:15 बजेतिर चाहिँ यो माथिको भाइरल रोडमा चाहिँ 55 वर्षीय धनकुमारी बुढाको चाहिँ टिप्परको ठक्करबाट ज्यान गयो। त्यसपछि सँगसँगै उनका छोरा जो समाजसेवी तथा टिकटकर गिभिना मगरका भाइ चाहिँ यही घरमा झुन्डिएको अवस्थामा मृत भेटिएको र अहिले चाहिँ बिहान प्रहरी आएर शव चाहिँ लगिसकेको अवस्था छ। र
पछि राति फेरि यहाँ आफू यता रहेछ, फेरि
यता आएर फेरि यहाँ झुन्डिएको फेला परेको भेटेछ।
यहाँ झुन्डेको अवस्था बिहान यस्तो देखियो यहाँ।
फेरि उहाँले चाहिँ त्यो सहन नसकेर उहाँले आत्महत्या गर्नुभयो। यो असाध्यै दुःखद घटना भएको छ।
लीला थापा मगर, हजुर यहीँ अलि पर हो।
हजुर, घर चाहिँ यतै हो। ए, जस्तो हिजो यो घटनाको बारेमा अलिक खुलाइदिनु, माथि पनि घटना भयो होइन, सँगै यहाँ पनि घटेछ।
यो घटना के भएछ भने यो बाबुले उता त बाह्र आमालाई लिएर आएको रहेछ। यिनीहरूको दिदीको बिहा भएको थियो क्या, बिहा भएको उता त दुरन फर्किने के के त्यो रहेछ। अनि बा आमालाई लिएर आएर ऊ उहाँको त्यो चोकनिर झारेर म स्कुटर यता राख्छु, तपाईँहरू जाने गर्नुहोस् भनेर छोडेर यता आएको रहेछ। अनि यहाँ स्कुटर राख्न नपाउँदै उतातिर आमालाई त्यस्तो भएछ, ट्रकले हानेछ।
हजुर,
अनि फेरि राति फेरि त्यस्तो भयो।
अनि ट्रकले हानेपछि आमालाई त उहाँले छोराले लिएर जानुभयो हस्पिटल जानुभयो।
छोराले लिएर गएको, हजुर छोराले यहाँको सबै गएको, यहाँको यो बस्तीको मान्छे सबै गएको, लिएर गएर अनि उहाँ पनि उहीँ बस्छु होइन, म त यहीँ बस्छु भनेर उहीँ छोडेर आएको। पछि राति फेरि यहाँ आफू यता रहेछ, फेरि
यता आएर फेरि यहाँ झुन्डिएको फेला परेको भेटेछ।
यहाँ झुन्डेको अवस्था बिहान यस्तो देखियो यहाँ। यहाँ आएकै थाहा पाइएन हामी त, ऊ एक्लै बस्ने हो यता त यहाँ।
भनेपछि आमालाई गाडीले हानेको जुन घटनापछि छोराले चाहिँ अब आत्महत्या गरे जस्तो हो, बुझिन्छ जस्तो होइन।
त्यही हो, हेर्दा त्यही देखिन्छ क्या
यो बाहिरै रहेछ है।
त्यही। हजुर यहीँ बाहिर हो।
कति बजेतिर थाहा पाउनुभयो, के भयो, कसरी थाहा भयो?
बिहान लगभग उज्यालो भइसकेपछि नै होला उनीहरूको 7 बजे, 7 बजीतिर
7 बजेतिर थाहा भयो। कसरी थाहा भयो त?
उनीहरूको मान्छेहरूले फोन गरेछ यसलाई।
हजुर
अब कति बेला त फोन गरेको, राति नै गऱ्यो होला, अब के भने फोन गरेको गरेको रहेछ। अनि के भयो भनेर बिहान हेर्न आउँदा ठ्याक्कै उनीहरूले देखेको यहाँ हाम्रो यहाँ बस्तीले भन्दा पनि उनीहरूको बाहिर आउने उनीहरूको मान्छेले देखेको।
गिभिना आयो कि आएन अहिले?
गिभिना आएको थिएन। अब हेर्न नसकेर अब चक्कर बेहोस भएर उनीहरूले अस्पताल नै लैछ भन्ने कुरा सुनेको थिएँ क्या।
यो अब हिजो एउटा दुःखद घटनामाथि अर्को दुर्घटना, दुःखद घटना पनि भएको छ। वास्तवमा भएको के रहेछ, तपाईँलाई के जानकारी छ?
अनि यस्तो भयो, अब यो हिजो बेलुका उहाँ धनकुमारी बुढा, उहाँको श्रीमान श्रीमती राजमार्गबाट बाटो काट्ने सन्दर्भमा ट्रकले ठक्कर दिएर उहाँको चाहिँ नि दुःखद निधन भयो। र साथसाथै फेरि यही घटनासँग सम्बन्धित रहेर उहाँको जुन छोरा उहाँलाई पुर्याउन जानुभएको थियो र पुर्याएर उहाँ स्कुटर लिएर फर्कनु भयो र त्यो घटना जब उहाँले थाहा पाइसकेर देखिसकेपछि त्यो बुढाले उहाँ असाध्यै पीडाबोध हुनुभएको खबर हामीले पायौँ र फेरि उहाँले चाहिँ त्यो सहन नसकेर उहाँले आत्महत्या गर्नुभयो। यो असाध्यै दुःखद घटना भएको छ। हामी वडावासीहरू सम्पूर्ण घटनाले असाध्यै मर्माहित भएका छौँ, स्तब्ध भएका छौँ र म यो दुःखद घडीमा मृतक आत्माहरूको चिर शान्तिको कामना गर्दछु। शोक सन्तप्त सम्पूर्ण परिवार आफन्तजनप्रति पनि म हार्दिक संवेदना व्यक्त गर्दछु। यो घटनाले हामीलाई असाध्यै मर्माहित बनाएको छ।
त्यो घटनासँगै एउटा कुरा पनि के आएको छ भने राजमार्गमा बत्ती छैन, वडाले वास्ता गरेन भनेर पनि भनिरहेका छन्।
हजुर, यस्तो छ। अब यो राजमार्ग अलिक चाक्लो छ होइन, अब यहाँ अलिक तीव्र गतिमा गाडीहरू चाहिँ गुड्ने गर्दछन्। यो विगतका वर्ष जब राजमार्ग बनेदेखि नै यहाँ दुर्घटनाहरू बढी भइरहेको अवस्था छ र हामी आइसके पछाडि यो दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा हामी असाध्यै संवेदनशील भएका छौँ र बिचमा यो कतिपय त्यो जेब्रा क्रसिङहरूमा त्यहीँबाट गाडीहरू टर्निङ लिइदिने यस्तो धेरै पाइएपछि हामीले चाहिँ त्यो जेब्रा क्रसिङहरूमा हामीले चाहिँ स्टेप राखेर त्यहाँ गाडीहरू टर्निङ गर्न नमिले पनि बनाइसके पछाडि धेरै हदसम्म दुर्घटना कम भएको अवस्था थियो। र अहिले यो राजमार्गमा बत्ती छैन होइन, राजमार्ग यो द्रुत गतिमा गाडीहरू ओहोरदोहोर गर्छन्, यहाँ बत्तीको कारणले अलिक कन्फ्युज क्रिएट हुन्छ, मान्छेले प्रष्टसँग साँझको समयमा बेलुकाको समयमा देख्न सक्दैन। र यो विषयमा हामीले महानगरमा यो बत्तीको व्यवस्थापन गरिदिनु पऱ्यो भने पटक पटक यो विषयमा हामीले कार्यपालिकामा कुरो उठाएका छौँ। यसको डिपिआर पनि भइसकेको छ र अहिले गत सालदेखि नै यो प्रक्रियामा छ भन्ने कुरा भएको छ, तर अहिलेसम्म यो बत्ती चाहिँ हाल्न सकेका छैन। अब हामीले यो किनभने फेरि वडा तहबाट मात्र यो राजमार्गमा हामीले बत्ती हाल्न सक्ने स्थिति छैन, किनभने यसको बजेट ठुलो छ होइन, झन्डै 5-6 करोड यसको चाहिँ यो बत्ती यहाँदेखि फेदीसम्म हाम्रो एरिया छ, यहाँसम्म बत्ती हाल्न त्यति लाग्छ। यसमा नगर प्रमुखज्यूलाई पनि हामीले पटक पटक जिरोदेखि नै यो फेदीसम्मको स्ट्यान्ड भइसकेको छ। एउटा यो बेलुकाको समयमा अँध्यारो पनि हुन्छ, अँध्यारो बसी धेरै दुर्घटनाहरू हुने गरेको छ। केही हप्ता अगाडि मात्रै पनि एकजना हाम्रो लोकदोहोरी गायक सागपट्टा चौकमाथि उहाँको पनि दुःखद निधन भएको थियो। र त्यसपछि लगत्तै चाहिँ यो सीसीटीभी क्यामेरा चाहिँ यसको तत्काल अगाडि बढाइहाल्नु पऱ्यो भनेर महानगरमा तत्कालै चाहिँ त्यो प्रक्रिया अगाडि बढाएर यो यसको डिपिआर पनि भइसकेको छ र सीसीटीभी क्यामेरा हामीले जोड्ने तयारीमा छौँ। अरू दुर्घटना कसरी न्यून गर्न सकिन्छ भन्ने विषयमा हामी यहाँको ट्राफिक प्रहरीसँग पनि कोअर्डिनेसन गरेर अगाडि बढिरहेका छौँ। तर अहिले र टाइम टु टाइम यहाँ स्पिड लिमिट गर्नको लागि हामीले ट्राफिक प्रहरीसँग समन्वय गरेर स्पिड चेक गर्ने ऱ्याडर ग्राउन्डबाट र उहाँहरूलाई एउटा चाहिँ कारबाहीको दायरामा ल्याउने काम पनि भएको छ। मूलत के छ भने बाटो चौडा छ होइन, र गाडीहरू स्पिडमा आउँछ, त्यसले गर्दाखेरि मानिसहरू बाटो काट्ने क्रममा झुकिएको अवस्था छ होइन, र बत्तीको पनि अभावले गर्दाखेरि अलिकति झुकिएको अवस्था छ। यसको लागि चाहिँ अब यो हामीले बत्ती छिटोभन्दा छिटो हाल्नको लागि अगाडि बढिरहेको अवस्था छ। र अब हामी यात्रुहरू पनि अलिक सचेत हुनु, किन बाटो यस्तो छ चाक्लो छ भनेपछि अलिकति गाडीहरू हेरेर अलि राम्रोसँग अलि ध्यानपूर्वक बाटो काट्नुपर्ने, आफू आफै सचेत हुनुपर्ने अवस्था पनि छ। र यसलाई चाहिँ अब यो बत्तीको लागि त हामी छिटोभन्दा छिटो यसको काम अगाडि बढाउँछौँ।
त्यो तपाईँको त्यो जिबिना नानी चाहिँ एउटा सेलिब्रेटी पनि हुनुहुन्छ, उहाँलाई चाहिँ आमाको भर्खरै विवाह गर्नुभएको थियो अनि एक हप्ता अगाडि, अहिले फेरि आमा बिताउनु भयो, आमाको सँगसँगै फेरि भाइ बिताउनु भएको छ, उहाँलाई केही सान्त्वना के दिनुहुन्छ?
हजुर, यो असाध्यै पीडादायी छ, यसलाई हामीलाई एकदमै हामी स्तब्ध भएको छौँ। यो एकदमै यो किनभने सँगसँगै लगातार दुईवटा घटना भएको छ होइन। आमाको दुःखद निधन भइसके पछाडि उहाँ बाबुले उहाँलाई एउटा आफैले मैले हो मेरो उसले गर्दा यो भयो कि भन्ने लागेर उहाँले फेरि अर्को एटेम्प गर्नुभयो। असाध्यै दुःखद छ, हामी असाध्यै दुखित भएका छौँ यो सन्दर्भमा। र परिवार जो जिबिना बहिनी जो उहाँ एउटा अभियन्ता पनि हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँको परिवारमा यो ठुलो एउटा चाहिँ अहिले सङ्कट परेको छ। यसमा चाहिँ अब हामीले अहिले तत्कालै हामीले चाहिँ नि उहाँहरूको अहिले पोस्टमार्टमको लागि जुन हस्पिटल राखिएको छ, यो सबै कुराहरू अम्काइसके पछाडि हामी बसेर अब वडाको तहबाट नगरपालिका तहबाट हामीले के गर्न सक्छौँ यो विषयमा हामी सल्लाह गरेर अगाडि बढ्नेछौँ। र अहिले म तत्काललाई यो एउटा ठुलो यो पीडालाई अहिले हामीसँग यसलाई सामना गर्ने बाहेकको होइन, यसलाई चाहिँ नि अर्को उपाय केही छैन। र हामी तत्कालै यो विषयमा पछि अलिकति यो थोरै उहाँलाई अलिक सहज भएपछि अनि हामी बसेर गिबिना बहिनीसँग पनि बसेर हामी थप छलफल गर्नेछौँ। र आगामी दिनमा यस्ता घटनाहरू यो जुन सडक सुरक्षा अलिकति कमजोर बनेको जुन स्थिति छ यो विषयमा सम्बन्धित निकायको पनि हामी ध्यान आकर्षण गराएर सडक बत्ती लगायतका अरू सडक सुरक्षाका मापदण्डहरू अपनाउने सन्दर्भमा हामी वडा तहबाट लाग्नेछौँ। हस्, thank you.